Hello guys, happy new year and good morning, नमस्ते, छ्याजालो, टासी देले, कुजु चम्पु, फ्याफुलो, झोरले भन्दै आज चाहिँ हामी हाम्रो अस्ट्रेलियामा चाहिँ जनवरी 1 तारिक हो आज। र जनवरी 1 तारिक चाहिँ हामी ह्याप्पी न्यु इयर मनाउँदैछौँ। र आज चाहिँ हामी पार्कमा नगएर हाम्रो बुवाहरूको घरमा, घर ठुलो छ अनि फरक ठाउँ छ, यहाँ जति हल्ला गर्दा पनि डिस्टर्ब नहुने ठाउँ भएकोले गर्दाखेरि चाहिँ हामी सबै आज चाहिँ ह्याप्पी न्यु इयर मनाउनुको लागि यहाँ भेला हुँदैछौँ। र अहिले यहाँनिर खानेकुरोहरू बनिँदैछ, म यहाँहरूलाई खानेकुरोहरू देखाउनेछु। र यो अब ठुलो घरमा चाहिँ हामी भेला भएको छौँ। र साथीहरू, अब म तपाईँहरूलाई यहाँ के के पाक्दैछ म देखाउनेछु। र अहिले चाहिँ हामी भेला भइसकेको छैन, आउँदैछ भर्खर। म चाहिँ बिहानै आएको छु र भर्खर भेला हुँदैछ। र यहाँ खानेकुरो के के पाक्दैछ म त्यहाँ तपाईँहरूलाई देखाउनेछु है त। यहाँ बाहिर पाक्दैछ साथीहरू यहाँनिर। ल साथीहरू, यहाँनिर प्याजीको प्याज काटिँदैछ। यो प्याजी बनाउनुको लागि हाम्रो बुवाले काट्दै हुनुहुन्छ, आमाले पनि काट्दै हुनुहुन्छ, अनि उता मन्सरी छ्यामाले पनि बनाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ। हाम्रो सीताले प्याजी पकाउँदैछ, यहाँ प्याजी पाक्दैछ। ल प्याजी यहाँ
लोसरको यस्तो भेराइटीहरू चाहिँ यस्तो हुँदैछ साथीहरू।
नयाँ वर्ष र लोसर, हामी चाहिँ गुरुङको लोसर पनि सँगै मान्दैछौँ। र अनि प्याजी पनि पाक्दैछ। सबै थोक, सबको त ड्रेस छ, मेरो चाहिँ छैन। सबै भरे म ड्रेस लगाएको पनि देखाउने छु साथीहरूलाई। यहाँ घर ठुलो छ, यहाँ वरिपरि जति उफ्रे कराए पनि डिस्टर्ब नहुने ठाउँ छ। त्यसले गर्दाखेरि यहाँ हामी भेला भएको छौँ साथीहरू। र तपाईँहरूलाई म देखाउँदै जानेछु है त। अहिले चाहिँ भर्खर भेला हुँदैछ। यहाँनिर कारको पार्किङ पनि धेरै छ, सजिलो छ यहाँ चाहिँ। त्यसैले गर्दाखेरि सबै यहाँ भेला हुने भएको छौँ। र यहाँ ग्यारेजतिर बस्दा पनि हुन्छ, ग्यारेज पनि ठुलो छ। ग्यारेजमा पनि रेडी, यहाँ मासुको सामानहरू यता रेडी हुँदैछ, भेजको सबै उता पाक्दैछ है। अनि यहाँ भेज र मासु खाने बराबर छ, किनभने लोसर हो, लोसरमा सबै रमाइलो गर्नु सबै आउनुहुन्छ र यहाँ धेरैजना आउनुहुन्छ। म तपाईँहरूलाई भरे देखाउनेछु है त। हवस् त साथीहरू, अहिले एकछिनको लागि चाहिँ मैले बन्द गरेँ। ल है त साथीहरू, अब लोसर र नयाँ वर्षको उपलक्ष्यमा यहाँनिर जतिजना आउनुभएको छ उहाँहरूले चाहिँ नास्ता लिँदै हुनुहुन्छ।
ल है साथीहरू, आज चाहिँ नयाँ वर्षको खान चाहिँ सिद्धि भइरहेछ। यो चाहिँ फेरि साथीहरू, म होला यो
र यहाँ पकाएर ल्याएको कुरोहरू चाहिँ देखाउँदैछु। म यहाँनिर यो सोयाबिनको देखाउँदैछु, मासु जस्तै देखिन्छ तर यो मासु चाहिँ होइन साथीहरू, यो सोयाबिनको बनाएको हो।
भेज हो। साथीहरू चाहिँ यो हेर्दाखेरि चाहिँ चिकन जस्तो देख्छ, होइन तर यो चाहिँ सोयाबिनको हो।
अनि यहाँ जतिजना आएर चाहिँ खाँदै हुनुहुन्छ उहाँहरू नास्ता लिनुहुँदैछ।
आज चाहिँ ढाँट्नु पाइयो होइन।
र यहाँ ओम काकाले देखाउँदै हुनुहुन्छ, यो चाहिँ हेर्नु होला, यो चाहिँ सोयाबिनको हो भनेर, मासु होइन भन्दै हुनुहुन्छ उहाँले।
यहाँ के देखाइदिनुहोस् त त्यहाँ यसको अर्कोपट्टि यो चाहिँ सोयाबिनको हो साथीहरू।
र जतिजना चाहिँ आउनुभएको छ उहाँहरूले चाहिँ नास्ता लिँदै हुनुहुन्छ र आउनु बाँकी नै छ र आउने क्रम रहिरहेको छ।
अनि यहाँ सबै भेज मात्रै छ, तर खाँदैछौँ खानु चाहिँ सोयाबिनको भए पनि। ल
र आफू आफू पकाएर ल्याउने भनेर चाहिँ सिस्टम बनाएको छ र सबै आफू आफू पकाउँदै ल्याउँदै यहाँ खाने बाँडीचुँडी खाने सिस्टम गरेको छ।
नयाँ वर्ष आइसकेको छैन, मान्छे त आइसक्नु चाहिँ, तर यहाँ जति आउनेले चाहिँ आज खाजा खाँदैछौँ हामी साथीहरू।
र साथीहरू आउने आउँदैछ।
खाजा खुवाइ हुँदैछ।
र अब हाम्रो कार्यक्रम चाहिँ अब नाचगानतिर हुनेछ। नाचगान पछाडि चाहिँ हामी फेरि बेलुका एकचोटि खानापिना चाहिँ सबै भेला।
ल।
पस्किने नै भनेर दिनुभयो कि।
साथीहरू, अहिले चाहिँ यहाँ अब खानाको व्यवस्था हुँदैछ। यहाँ self cook, self service छ आज, सेल्फ सर्भिस छ,
लिएर उमाउनु लिएर नानी मसँग न्यु नखोज है, पड्काउँछु है।
सेल्फ सर्भिस साथीहरू, खान्ते पिन्ते। ल
अरू भेजिसहरू खाने?
ल, अब सबै भिडाभिड छ।
चिकन
अनि
दाल पनि यही छेउमा लगाउँ होला हौ। नानी आइज, नानी आइज। ए ल हाल्ने आफै।
It's okay, you can go.
हाम्रो साथीहरू हरिदाजु बोलाएर ल्याउनु पर्ने भयो। साथीहरू छोड्नु भयो नि, हरिदाजु छ नि, हरिदाजु मेरो हरि होला। ए आमा यो ओछ्याउनु अरे यो आज चाहिँ अरू बेला त खाएकै हो नि, म त मान्छु नि त भनेको।
ल साथीहरू, अब चाहिँ खान्ते पिन्ते सुरु भयो हाम्रो।
हाम्रो खान्ते सुरु भयो।
एकदम
यो दसैँ हो, लोसर होइन साथी?
हजुर, लोसर हो हाम्रो लोसर।
लोसर हो नि त यो, लोसर। यो दही पानी
ल
भान्से भान्से पनि कति आउँछ होला।
दही
अब हामीले दसैँ सुरुवात गऱ्यौँ लोसर है।
भाइ बहिनी बहिनीहरू सबै सबै खान्छ नानी
म शरम नमानिकन हामीले पनि
खिर ल्याइदिन्छ।
ल त
अब भात थप्नु पऱ्यो भने पो साह्रो पर्छ यहाँ।
होइन, अब बोलाउनु पर्छ। ल्याइदिनुहोस् है परमेश्वर। फेरि सब्जी त यति नै आएछ फेरि मलाई त।
सम्झिँदै यो लाउनु भएन छ नि,
ए हो त नि, के र सोध्ने
बाजे कान्ने हो नि।
पठाएको
म यहाँ
होइन, ल्याउँछ आउँछ। कता भयो त फेरि?
नाचिरहेको थिएँ
होइन, भान्सेहरूलाई पऱ्यो भने
के अरे, ऊ त्यो बाजेको कान आएन छ नि सम्झीलाई।
कसलाई खानुहुन्छ तपाईँ?
खाने।
खानु पर्छ होला। म त कुन लाउनु कुन नलाउनु भएर
ल साथीहरू, भात खाइसक्यो, अब खिर खाँदैछौँ। सम्झीले त खिर पनि सक्नु
म खिर पनि सक्यो, अब चाना र दही खाँदैछु, सक्यो भनौँ न।
भयो।
अब
मेरो चाहिँ खिर डल्लै छ, दही र खिर त डल्लै छ।
म त रोटी खानु पऱ्यो भने रोटी पलेको हुन्छ, लसर होइन खाने पऱ्यो होइन।
उता अनि उता अरूले उता खाँदैछ, उता अरू बसेर, हामी चाहिँ यता आँगनमा बसेर खाएको साथीहरू। आज चाहिँ आँगन पनि हाम्रो त यो जङ्गलै जङ्गल भएको आँगन भएर हो त।
कति सुन्दर यो धरती नै स्वर्ग बनेको झैँ, मनमा रमाइलोको तरङ्ग, सपना पनि साँचो जस्तो लाग्ने। हरेक श्वासमा आनन्दको गीत।